प्रत्यक्ष कथन भन्ने बुझ्छौँ भने इन्डाइरेक्ट स्पिच भनेको हामीले अप्रत्यक्ष कथन। यहाँ भनेको छ नि, डाइरेक्ट स्पिचमा के हुँदो रहेछ? वक्ताले भनेको कुरालाई जस्ताको तस्तै, वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ वा बताइन्छ भने यो के हुँदो रहेछ?
Direct speech.
Direct speech. जस्तो Ram said I help Sita, रामले भन्यो म सीतालाई सहयोग गर्छु। ल, यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? Ram said I help Sita छ नि, यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? ल प्लिज, यो त रामले भनेको कुरा भयो हो, रामले भनेको कुरा, Ram said I help Sita. अब यो
Ram said that
रामले भनेको कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट
Ram said that he helped Sita.
he helped Sita.
या अब हामीले यही कुरालाई हामीले रामले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो, रामले त सीतालाई यसो भन्यो नि भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? राम
Ram
Ram
Ram told.
Ram यहाँ टोल्ड गर्ने होइन, सेड टु भन्ने।
Said.
Ram said
Ram said that
Ram said that he helped helped Sita भन्ने हो है त।
he helped
Ram said that he helped Sita. रामले सीतालाई भन्यो कि उसले हैन सीतालाई सहयोग गर्थ्यो, यस्तो सेन्स। यो रामले भनेको कुरालाई भन्दा यसरी भन्ने भयो है त। जस्तै you said to me do you help me हो। आज हामी यो इन्ट्रोगेटिभको प्र्याक्टिस गर्दैछौँ। यसको के हुन्छ होला? यहाँ सेड टुलाई के गर्ने होला? यसको कसैले do you help me भन्यो, हामीलाई कसैले do you help me भन्यो भने यु तपाईँले भन्नुभयो do you help me, यसको के हुन्छ होला? हुन्छ
टोल्ड हुन्छ कि सर?
हो, यस्तो हामीले टोल्ड नगरेर आस्क्ड गर्नुपर्ने हुन्छ, आस्क्ड गर्नु है त। जस्तो अब हामीले इन्डाइरेक्ट कोही कुरालाई अन्यत्र भन्नु पर्यो भने you asked me, अब इफ अथवा वेदरले जोड्नुपर्छ।
Asked
If I HELPD helped, if I help
helped.
If I helped you, त्यस्तो you asked me if I helped you। अर्थात् यसलाई हामीले इन्ट्रोगेटिभ छ भने अफर्मेटिभमा लैजानुपर्छ, इन्ट्रोगेटिभ छ भने हामीले अफर्मेटिभमा लैजानुपर्छ है त। अब हामी आज खासमा यो विषयमा नै हामी छलफल गर्नेछौँ, कसरी इन्डाइरेक्ट स्पिच बन्छ त, क्वेसन सेन्टेन्सेसको इन्डाइरेक्ट स्पिच कसरी बनाइन्छ, हामी त्यो विषयमा आज हामी यो विषयमा हामी छलफल गर्नेछौँ। त्यस कारणले डाइरेक्ट स्पिच भनेको कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ र कसैले भनेको कुरालाई सुनेर अर्को ठाउँमा भन्नु पर्यो भने यसलाई इन्डाइरेक्ट स्पिच भनिन्छ। र डाइरेक्ट स्पिचमा दुईवटा भाग हुँदो रहेछ हो। के के हो त्यो? डाइरेक्ट स्पिचमा कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब र इन्भर्टेड कमाभित्रको भागलाई के भनिँदो रहेछ? Reported speech. जस्तो you said to me, what is this? यसलाई के भन्ने हामीले? You said to me भाग यो के हो?
Reporting verb. Reporting verb.
Reporting verb.
Reporting verb भन्नु पर्यो यसलाई। त्यसपछि do you help me, यो के भयो? रिपोर्टेड स्पिच होइन, यसलाई हामी भन्छौँ रिपोर्टेड स्पिच। यसरी दुईटा भाग हुन्छ डाइरेक्ट स्पिचमा, रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिच गरेर दुईवटा भाग हुन्छ। जस्तो वक्ताले भनेको कुरालाई सुनेर अरूलाई भन्नुपर्दा इन्डाइरेक्ट स्पिचको प्रयोग गरिन्छ। इन्डाइरेक्ट स्पिचको प्रयोग यहाँ गरियो नि, Ram said that he helped Sita, you asked me if अथवा वेदर I helped you, यो इन्डाइरेक्ट स्पिच भयो। अब यो बनाउने तरिकाहरू छ, हामी खासमा कसरी बदल्ने, यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने तरिकाहरू छ। जस्तो यहाँ केही एक्जाम्पल्सहरू छ। अब हामी नै एक्जाम्पल्सको आधारमा यो अलि रुलबाट जाँदा अलिकति डिफिकल्ट हुने भएकोले हामीले एक्जाम्पल वाइज जानुपर्ने हुन्छ। सुरुमा हामीले यो पर्सन अनुसार चेन्ज हुन्छ। फर्स्ट पर्सन सन 1 2 3 भन्ने एउटा नियम छ, यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र अब यही अनुसार हामी जान्छौँ। पहिले हामी केही प्र्याक्टिस गर्छौँ एक्जाम्पल वाइज, पछि हामी रुलमा प्रवेश गर्छौँ। पहिले त हामीले सिम्पली के हो यो डाइरेक्ट इन्डाइरेक्ट स्पिच भनेको के हो, यसलाई राम्रोसँग बुझ्यौँ भने after that it will be easy, यो सजिलो हुनेछ। ल, अब हामी केही ओके नियम वाइज रुल वाइज जाँदा ल फर्स्ट अफ अल सुरुमा हामीले हिजो नेगेटिभ र सरी अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सेसलाई कसरी बनाउन सकिन्छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ। आज हामी अब थप ओके इन्ट्रोगेटिभ सेन्टेन्सबाट कसरी बनाउन सकिन्छ त, इन्ट्रोगेटिभ सेन्टेन्सेसलाई कसरी, how can we change interrogative sentences into indirect speech, यो विषयमा हामी छलफल गर्नेछौँ। ल जस्तो ल पिन गर्नु प्लिज हजुरहरूले। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु, हैन? रामले सीतालाई के भन्यो? म अङ्ग्रेजी सिक्छु। यसलाई अब इङ्ग्लिसमा रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छुलाई हामीले यो डाइरेक्ट स्पिच भयो नि। ल सर के हुन्छ होला? रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु अथवा के म अङ्ग्रेजी सिक्छु भन्दा कसरी भन्ने इङ्ग्लिसमा? यो त डाइरेक्ट स्पिच भयो नि त। रामले सीतालाई भन्यो भन्दा
Ram
Ram said to Sita,
said to Sita,
Sita म अङ्ग्रेजी सिक्छु।
Am I learn English?
Do I learn होला, हैन? Do I learn
Do I learn English?
Do I learn English? This is interrogative, okay? This is interrogative sentence. रामले सीतालाई भन्यो do I learn English भन्दा यो इन्ट्रोगेटिभ सेन्टेन्स भयो। अब यसलाई हामीले इन्ट्रोगेटिभ सेन्टेन्सलाई इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो। जस्तो रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। अब यसमा do I learn English भनेको त this is a question, यो क्वेसन हो नि होइन र? Do I learn English question. If there is interrogative question then said to is change into asked. यसलाई हामीले आस्क्डमा लिनुपर्छ है त। सेड टुलाई हामीले आस्क्ड गर्नुपर्छ। यदि सेन्टेन्समा यदि इन्ट्रोगेटिभ छ भने के छ भने INTRROGATIVE interrogative छ भने यसलाई के गर्नुपर्छ? अफर्मेटिभ,
अफर्मेटिभमा आस्क्ड,
अफर्मेटिभमा लिएर जानुपर्छ। If the statement of the reported speech or if the sentence given in the reported speech is reported speech को sentence यदि interrogative मा छ भने we should change that interrogative sentence into what? Into affirmative. Affirmative मा लैजानुपर्छ है त। हामीले अफर्मेटिभमा लिनुपर्ने हुन्छ। ओके ल भिडियो पिन गर्नुभएको छैन भने पिन गर्नु होला प्लिज। यहाँहरूले यसरी यसलाई साइडमा सारेर यो पार्टिसिपेन्ट्स लिस्टमा गएर हजुरहरूले लङ प्रेस गरेर PIN pin भन्ने अप्सन हुन्छ यहाँ, यसलाई पिन गर्नु होला। ल ओके है त। अब अफर्मेटिभमा लिनुपर्ने हुन्छ एउटा नियम हामीले बुझ्नुपर्ने कुरा। अर्को के हुन्छ त भन्दा do I learn English, there is question mark, okay, there is question mark. यस्तो अवस्थामा सेड टुलाई टोल्ड होइन आस्क्ड गर्नुपर्छ, हो आस्क्ड गर्नुपर्छ। र त्यसपछि के गर्नु पर्यो? कमा इन्भर्टेड कमालाई हटाएर इफ अथवा वेदर गर्नुपर्छ। यस नो क्वेसन छ भने है त, यस नो क्वेसन छ भने हामीले के गर्नु पर्यो? इफ अथवा वेदर गर्नु पर्यो। जस्तो हामीले यसमा रामले सीतालाई भन्योलाई अब के गर्नु पर्यो? इन्डाइरेक्ट स्पिच बनाउँदा रामले सीतालाई रामले सीतालाई के भन्यो? भन्यो भनौँ कि सोध्यो?
सोध्यो।
सोध्योमा लैजानुपर्छ नि त, होइन र? किनकि क्वेसन छ त्यहाँ पछाडि। सोध्यो, यदि उसले अङ्ग्रेजी सिक्थ्यो, यसरी लिनुपर्ने हुन्छ। रामले सीतालाई भनेको कुरा खासमा do I learn English हो। This is in direct form or this is direct speech. Reported speech is in interrogative form. Reported speech interrogative फर्ममा छ। अब यसलाई हामीले रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्थ्यो, यो फर्ममा लिनुपर्ने हुन्छ। रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्थ्यो। ल, के हुन्छ होला? ल प्लिज, अब हामीले यसलाई इन्डाइरेक्ट स्पिच बनाउनु पर्ने हुन्छ। Interrogative.
Ram.
Ram asked Sita.
Ram asked Sita, very good. Ram asked Sita. रामले सीतालाई
If he learned English.
If he did If he did
if
He learned English.
If he learn, यदि उसले अङ्ग्रेजी सिक्थ्यो भन्दा अब यहाँ डिडमा लिने होइन कि do I learn इङ्ग्लिसलाई हामीले अफर्मेटिभमा लिँदा I learn English हुन्छ हो। Do I learn इङ्ग्लिसलाई अफर्मेटिभमा लिँदा I learn English. I learn इङ्ग्लिसको अब I learn English if I, अब I learn, I भनेको त ही हो, आई भनेको त राम होइन र? आई भन्नाले हामीले कसलाई बुझ्छौँ? रामलाई बुझ्छौँ भने if he learn English, if he LEARNED learn English, अर्थात् रामले सीतालाई सोधेको जुन क्वेसन छ do I learn English, अब do I learn इङ्ग्लिसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने do I learn इङ्ग्लिसलाई indirect speech यदि हामीले बनाउनु पर्यो भने हामीले के भन्नु पर्दो रहेछ? राम आस्क्ड सीता, सेड टुलाई आस्क्ड गर्यौँ हामीले। ओके, सेड टुलाई के गरियो? आस्क्ड गरियो। Ram asked Sita, comma inverted कमालाई हटाएर के गरियो? इफ गरियो। Do I learn इङ्ग्लिसलाई हामीले I learn English हुन्छ, यसको अफर्मेटिभ I learn English अनुसार अब बनाउनु पर्ने हुन्छ। He learn इङ्ग्लिसमा गयो हुन्छ। यसरी रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु। नेगेटिभ र इन्ट्रोगेटिभमा हामीले हिजो बनाएको अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सेसमा गाह्रो छैन अलिकति, अब इन्ट्रोगेटिभ पनि गाह्रो छैन, अलिकति तरिका हामीले तरिका बुझ्यौँ भने अब यहाँनिर कुन रुल लागू भयो त? सेड टुलाई आस्क्ड गरियो। सेड टुलाई के गरियो? आस्क्ड गरियो। कमा इन्भर्टेड कमालाई के गर्नु पर्दो रहेछ? इफ पर्दो रहेछ हो।
If अथवा वेदर।
त्यसपछि इन्ट्रोगेटिभलाई के गर्नु पर्दो रहेछ? अफर्मेटिभमा लिनु पर्दो रहेछ हो। अब बाँकी त सब्जेक्ट I भनेको त राम भयो हो। Pronoun change first person subject अनुसार हुन्छ, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार हुन्छ, थर्ड पर्सन नो चेन्ज भन्ने छ। अब हामीले पर्सन पनि चिन्नुपर्ने हुन्छ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन भनेको के हो त भन्दा आई भनेको फर्स्ट पर्सन हुन्छ, यो I subject अनुसार चेन्ज हुन्छ। यदि सेकेन्ड पर्सन छ भने के हुन्छ होला? Second person YOU you object अनुसार चेन्ज र थर्ड पर्सन नो चेन्ज भन्ने नियम छ न्यारेसनमा, नो चेन्ज भन्ने नियम छ।
अब्जेक्टमा।
सोही बमोजिम हुन्छ, यो हुन्छ। वान नम्बर हामीले बनायौँ simple present tense. Number two.
Sir, verb पनि चेन्ज भयो नि सर?
भर्ब चेन्ज भयो त सर, सिम्पल प्रेजेन्ट छ भने त सिम्पल पास्टमा लिनु पर्यो त।
फेरि यो डुलाई did गराएर अनि लर्न इङ्ग्लिस हुने होइन खास?
होइन, अफर्मेटिभमा लिनु पर्यो।
do.
अब जब इफले जोड्ने बित्तिकै अफर्मेटिभ क्वेसन हुन्छ यो। Ram asked Sita if he learn English. यहाँ क्वेसन मार्क त छैन, नो क्वेसन मार्क, तर पनि यो इन्डाइरेक्ट क्वेसन चाहिँ भयो। Ram asked Sita if he learn English भन्यो भने this is what? Indirect question. यहाँ if he did learn English यस्तो हुँदैन। If he अथवा if did he learn English, did I learn English यस्तोमा जाँदैन हो। जस्तो हामीले कहिलेकाहीँ के लाग्न सक्छ, हो do I learn English भने त यो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ, सिम्पल पास्टमा लिएपछि त यो he learn English कसरी भयो? यहाँ त के हुनुपर्ने हो? Did I learn English हुनुपर्ने हो अथवा did he learn English हुनुपर्ने हो हामीलाई यस्तो लाग्न सक्छ, ए किन यो do I learn English त did he learn इङ्ग्लिसमा जानुपर्ने हो नि त, आई त हिमा जानु गयो ल ठिक छ, it's okay, I हिमा गयो, तर यो डु त डिड हुनुपर्ने हो नि, हामीलाई यस्तो लाग्न सक्छ। Ram asked Sita if did he learn English, यस्तो हुँदैन। If did he learn English भनेर यहाँ क्वेसन मार्क हुनुपर्ने हो, do I learn English त did he learn इङ्ग्लिसमा जानुपर्ने हो नि, यस्तो लाग्न सक्छ। But there is a rule that if there is interrogative sentence, that interrogative sentence should be changed into affirmative. That interrogative sentence should be changed into affirmative. अब यहाँनिर हामी प्रोनाउन चेन्ज यसमा क्रमशः आउला, तर हजुरलाई अहिले यहाँ प्रोनाउन चेन्जको भास्ट रुल भनिदियो भने it's very difficult to understand narration here. जस्तो हामीलाई यहीँ त कन्फ्युजन भइरहेको छ ल, हामीलाई लाग्यो नि डु त डिडमा जानुपर्ने हो भन्ने लागिरहेको छ नि त, because अहिले हामीले यहाँनिर के बुझ्यौँ भने said to is change into asked, said टुलाई हामीले आस्क्डमा लिनु पर्यो if there is interrogative. Interrogative पनि यस नो क्वेसन वा डब्लुएच क्वेसन छ भने अथवा नेगेटिभ इन्ट्रोगेटिभ छ भने सेड टु आस्क्डमा जान्छ। कमा इन्भर्टेड कमालाई if अथवा वेदरमा, किन? Because this is what? This is yes no question. Do I learn English is yes no question. This sentence is yes no question. That's why if or whether should be used here as connective here to connect two sentences. अब यहाँ त यहाँ दुईवटा क्लजलाई कनेक्ट गर्दैछ नि यसले, एउटा रिपोर्टिङ भर्बलाई अर्को रिपोर्टेड स्पिचलाई कनेक्ट गर्दैछ यहाँ इफले। जब यो कनेक्टिभको रूपमा युज हुने बित्तिकै दुईटा सेन्टेन्स अफर्मेटिभ भइहाल्छ, अर्थात् यो इन्ट्रोगेटिभ पनि अफर्मेटिभ गइहाल्छ। मतलब interrogative should be change, interrogative sentence is change. Interrogative, if the reported speech is interrogative, that sentence should be changed into affirmative. So हामीले Ram asked Sita if he did learn English, अथवा अझै हामीलाई लाग्नु सक्छ त्यसो भए त he did learn English हुनुपर्ने हो नि त। हेर्नुहोस्, त्यसो भए त Ram asked Sita if he did learn English हुनुपर्ने हो नि त। कहाँबाट he learn भयो? हो, did learn भनेकै लर्न हो। Did learn कहिले पनि अफर्मेटिभ हुन सक्दैन। Did learn होइन, डिड त भर्ब टू हो, यो did verb two हो, यो did एलइआर यानि लर्न गरिदियो भने यो डिड यो लर्नमा गइहाल्छ। So if he learn English गर्नुपर्ने हुन्छ। र यसलाई अब हामीले यो नेपालीमै पनि भन्दा कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्दा रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्छु भन्ने हो, र रामले भनेको कुरालाई अन्त भन्दा रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्थ्यो भन्ने हो। अब हाम्रो नेपाली भाषामा हामी के गरिदिन्छौँ, जस्तो मानौँ रामले सीतालाई म अङ्ग्रेजी सिक्छु, के म अङ्ग्रेजी सिक्छु भनेर भन्यो, त्यही कुरा हामीले अन्यत्र भन्नुपर्दा कसरी भन्छौँ? रामले त म अङ्ग्रेजी सिक्छु भनेर सीतालाई सोध्यो भन्छौँ नि, होइन र? रामले सीतालाई होइन म अङ्ग्रेजी सिक्छु भनेर सोध्यो यस्तो भन्छौँ, तर त्यसो होइन। रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्थ्यो। इन्डाइरेक्ट क्वेसन, यो इन्डाइरेक्ट क्वेसन भन्छ यस्तो प्रश्नलाई। नेपाली भाषामा प्रयोग नहुन सक्छ तर इङ्ग्लिसमा अनिवार्य रूपमा प्रयोग हुन्छ, compulsorily used in English as indirect question. यदि हामीले कसैले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो भने, यही क्वेसनलाई अन्यत्र भन्नु पर्यो भने, थर्ड पर्सनलाई भन्नु पर्यो भने इन्डाइरेक्ट क्वेसन हुन्छ है त। ल नेक्स्टमा जाउँ, नम्बर 2 मा के हुन्छ ल भन्नुहोस् त। रामले सीतालाई भन्यो, ल के हुन्छ? प्रेजेन्ट कन्टिन्युअस। रामले सीतालाई भन्यो
म अङ्ग्रेजी सिकिरहेको छु,
अङ्ग्रेजी सिकिरहेको छु अथवा मैले अङ्ग्रेजी सिक्दैछु है त, एउटै कुरा हो।
सिक्दैछु।
म अङ्ग्रेजी सिक्दैछु अथवा सिकिरहेको छु, दुईटा अर्थ लाग्छ यसको। रामले सीतालाई भन्यो म अङ्ग्रेजी, सरी क्वेसन, म अङ्ग्रेजी सिक्दैछु, के म अङ्ग्रेजी सिक्दैछु भन्दा पनि हुन्छ। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्दैछु। अब यहाँनिर के हुन्छ होला? Do I learn English हुन्छ त? के हुन्छ ल? म अङ्ग्रेजी सिक्दैछु,
Am I learning English?
Am I learning English? That's it. Ram said to Sita, am I learning English? ल अब यहाँ के हुन्छ होला? प्रेजेन्ट कन्टिन्युअसलाई कुनमा लैजाने हो? हिजो पनि त हामीले प्र्याक्टिस गऱ्यौँ। रामले सीतालाई सोध्यो
Past continue.
यदि उसले अङ्ग्रेजी सिक्दै थियो। पहिला त हामीले नेपालीमा पनि बनाउन सिक्नुपर्ने भयो होला, हेर्नुहोस् है। अब यहाँ पूर्ण विराम, यहाँ क्वेसन मार्क, यहाँ पूर्ण विराम।
किनभने इन्डाइरेक्ट क्वेसनमा क्वेसन मार्क कहिले पनि हुँदैन। रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिक्दै थियो। पहिले नेपालीमै बनाउन जानु न हामीले। ल, रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्दैछु। रामले सीतालाई भन्यो म अङ्ग्रेजी सिक्दैछुको इन्डाइरेक्ट स्पिच के हुन्छ? नेपालीमै बनाउन सिकौँ न। ल, रामले सीतालाई सोध्यो, भन्योलाई के गर्नु पर्यो? भन्यो is change into सोध्यो, isn't it? भन्यो is change into सोध्यो। भन्यो चाहिँ सोधेमा चेन्ज भएको छ नि त। रामले सीतालाई भन्योलाई रामले सीतालाई सोध्यो बनाउनु पर्यो। कमा इन्भर्टेड कमा हटाएर के राख्नु पर्यो?
यदि।
यदि राखियो। मलाई केमा लियो? उसले। अङ्ग्रेजी अङ्ग्रेजीकै ठाउँमा छ। सिक्दैछु कहाँ गयो?
सिक्दै थियो।
हाम्रै भाषामा, according to our own language, let's try to change into indirect speech. हामीले नेपाली भाषामै पहिला इन्डाइरेक्ट स्पिच बनाउन सिकौँ न। रामले सीतालाई भन्यो, कमा सुरु छ, इन्भर्टेड कमा सुरु, म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु क्वेसन। म अङ्ग्रेजी सिक्दैछु, के मैले अङ्ग्रेजी सिक्दैछु? यस नो क्वेसन। सिक्दैछु कि छुइनँ? अब यसलाई पहिला हामीले यसलाई डाइरेक्ट स्पिच भनौँ न त ल, है त। ल, सजिलो तरिकाले है त, बुझ्ने तरिका। अब यसको अप्रत्यक्ष कथन के हुन्छ नेपालीमै भनौँ ल। अप्रत्यक्ष कथन, रामले सीतालाई भन्योलाई के गर्नु पर्यो?
सोध्यो।
हो। कमा इन्भर्टेड कमालाई यदि।
यदि।
म भनेको को हो? राम।
राम।
हो। उसलेमा लैजानु पर्यो। अङ्ग्रेजी चेन्ज हुन्छ? हुँदैन। सिक्दैछुलाई के गर्नु पर्यो? उसले भएपछि सिक्दैछु हुन्छ त। अब यहाँ सिक्दै थिएँ हुन्छ कि सिक्दै थियो?
सिक्दै थियो।
यहाँ उसले बनाउने, यहाँ सिक्दै थिएँ भन्न पनि त मिलेन। सिक्दै थियो। ल, अब हामीले मजासँग इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ। एउटा त हामीले यो राम सेड टु सीता यहाँ हेरेर पनि सक्ने भयौँ र मिल्यो कि मिलेन भनेर यो नेपाली हाम्रो यो जुन भाषाबाट हामीले गरिरहेको छौँ प्र्याक्टिस, यसलाई पनि हेर्न सक्छौँ। राम सेड टु सीता, रामले सीतालाई भन्योलाई हामीले सोध्योमा लैजानु छ, हो कि होइन? अब हामीले के गर्नु पर्यो? सेड टुलाई आस्क्ड गर्नु पर्यो, सोध्यो बनाउनु पर्यो नि त। राम सेड टुलाई के गरियो? आस्क्ड। राम आस्क्ड अनि सीतामा गरियो। अब के गर्ने? कमा इन्भर्टेड कमालाई हामीले के गर्नु पर्यो?
If.
If मात्रै होइन नि, फेरि वेदर पनि राख्न सक्छौँ हामीले। यसको अप्सनल पनि छ। इफ नराखेर म वेदर राख्छु भन्न पनि मिल्छ, तर बढी इफ प्रयोग गरिन्छ, सजिलो छ नि त, छोटो छ। राम आस्क्ड सीता if उसले अङ्ग्रेजी सिक्दै थियो। उसले अङ्ग्रेजी सिक्दै थियोलाई त he was learning. अब के गर्नु पर्यो? अब he learn English भनेर भयो त? भएन नि त। If he के भन्नु पर्यो? यदि उसले अङ्ग्रेजी सिक्दै थियो र चाहिँ म अङ्ग्रेजी सिक्दैछु भन्ने क्वेसन छ यहाँ। यसलाई हामीले उसले अङ्ग्रेजी सिक्दै थियो अफर्मेटिभमा लिनु छ। उसले भन्दा के भयो? He भयो, हो। सिक्दै थियोलाई के भन्ने? He was learning भन्ने, इङ्ग्लिसलाई इङ्ग्लिस भन्ने। भनेपछि उसले भन्दा he भयो, अङ्ग्रेजी सिक्दै थियो, उसले अङ्ग्रेजी सिक्दै थियो, he was learning English भयो। अर्थात् प्रेजेन्ट कन्टिन्युसको इन्ट्रोगेटिभलाई पास्ट कन्टिन्युसको अफर्मेटिभमा लैजानु पर्यो हामीले। प्रेजेन्ट कन्टिन्युसको इन्ट्रोगेटिभलाई पास्ट कन्टिन्युसको अफर्मेटिभमा लैजानुपर्छ। इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभलाई नेगेटिभमा लिनुपर्छ, इन्ट्रोगेटिभलाई अफर्मेटिभमा लिनुपर्छ। डब्लुएच क्वेसनमा पनि if weather नराखेर डब्लुएच वर्ड राखेर बाँकीलाई अफर्मेटिभमा लैजानुपर्छ। भनेपछि अहिले त हामी इन्ट्रोगेटिभ सेन्टेन्सेसमा छौँ, यो 3 नम्बरमा छौँ। हिजो अफर्मेटिभ र नेगेटिभ बनायौँ, आज हामी इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउँदैछौँ। इन्ट्रोगेटिभलाई के गर्नु पर्दो रहेछ अफर्मेटिभमा? Am I learning English? त्यो त इन्ट्रोगेटिभ भयो प्रेजेन्ट कन्टिन्युस। अब हामीले पास्ट कन्टिन्युसको अफर्मेटिभ। अघि हामीले सिम्पल प्रेजेन्टको इन्ट्रोगेटिभलाई कुनमा लगाएका थियौँ? सिम्पल प्रेजेन्टको इन्ट्रोगेटिभलाई हामीले सिम्पल पास्टको अफर्मेटिभमा लगाएको थियौँ नि अघि। Subject plus verb to plus अब्जेक्टमा लगायो नि अघि, होइन र? जस्तो do I learn इङ्ग्लिसलाई के गरेका थियौँ? If he learn English, डुलाई हटाएर होइन, त्यहाँ did त गरेनौँ हामीले, है, डुलाई हटाएर हामीले did त गरेनौँ। Do I learn English छ भने हामीले if you learn English गर्ने। नेक्स्ट, do त did कुन बेला हुन्छ त? यदि do main verb छ भने हो।
जस्तो I do my homework छ भने if I did my homework, त्यस्तो अवस्थामा I do my होमवर्कलाई indirect speech बनाउँदा डुलाई did गर्न सकियो, अन्यथा do I learn इङ्ग्लिसलाई त डुलाई did गर्न सकिएन। Do I learn इङ्ग्लिसको त अघि हामीले he learn English गर्यौँ, यो कुरा हो। नेक्स्ट नम्बर थ्रीमा जाँदा के हुन्छ होला? रामले सीतालाई भन्यो, नम्बर थ्री, ल धनबहादुर सर, रामले सीतालाई भन्यो मैले अङ्ग्रेजी के हुन्छ सर? मैले अङ्ग्रेजी सिकेको छु।
सिकेको छु।
सीतालाई भन्यो म
मैले अङ्ग्रेजी क्वेसन गरे हो नि, होइन र?
सिकेको छु।
मैले अङ्ग्रेजी सिकेको छु।
Yes sir.
अब के हुन्छ होला? ल सर, रामले सीतालाई सोध्यो मैले अङ्ग्रेजी सिकेको छु भन्दा रामले सीतालाई भन्यो, सरी, रामले सीतालाई भन्यो मैले अङ्ग्रेजी सिकेको छु। राम सेड टु सीता, यो त चेन्ज हुने कुरो भएन, मात्रै पछाडिको मात्रै टेन्स भयो, टेन्स चेन्ज हुन्छ। नम्बर थ्री प्रेजेन्ट पर्फेक्ट के हुन्छ होला?
I have learned English.
I have learned English.
Have I?
Capital हुन्छ। Have I
Oh, sorry.
Have I learned English?
English,
Learned English.
मैले अङ्ग्रेजी सिकेको छु। अब यदि उसले अङ्ग्रेजी के भन्नु पर्यो? उसले अङ्ग्रेजी सिकेको छ भन्ने कि सिकेको थियो?
सिकेको थियो।
यदि उसले अङ्ग्रेजी सिकेको थियो, अर्थात् हामीले प्रेजेन्ट पर्फेक्टलाई के गर्ने हो? पास्ट पर्फेक्टमा लिने हो नि त। यो कमा इन्भर्ट कमा हटाउनु पर्छ। यदि आइसक्यो, यदि आयो भने यो कमा इन्भर्ट कमालाई हटाइन्छ।
He had learned English हुन्छ कि हजुर?
Yes, Ram asked Sita if, यदि अङ्ग्रेजी सिकेको थियो होला, he had learn
He had
Learned English.
If he had LEARNED learn English, यदि उसले अङ्ग्रेजी सिकेको थियो, यसरी भनिन्छ। अर्थात् have I learn English को affirmative I have learn English हुन्छ।
Ram asked
यसलाई हामीले जस्तो Ram said to Sita have I learn English छ भने Ram asked to Sita if he had learn English. यसै रामले सीतालाई भनेको कुरालाई हामीले have I learn English, रामले यसो भन्यो सीतालाई भन्दा यसलाई इन्डाइरेक्ट स्पिच भन्दा Ram asked Sita if he have learn English हुन्छ। र नम्बर फोरमा के हुन्छ?
यो रामले भन्यो भनेर सीताले भनेको कुरा हो त, उसले अङ्ग्रेजी सिकेको थियो।
अङ्ग्रेजी सिक्ने भनेको त राम
रामले भनेको कुरा सुनेर सीताले भनेको कुरा हो नि सर, यो उसले अङ्ग्रेजी सिकेको थियो भन्ने।
होइन, कसरी जसले पनि सुनेर, हामीले आफैले सुनेर पनि हुनसक्छ।
ए
सीताले भनेको कुरा होइन यो त अरू थर्ड पर्सन हो। यहाँ त राम र सीता कुरा गरिरहेछ, हामीले सुन्यौँ र त्यो कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिचमा भन्ने हो, सीताले भन्ने होइन, हामीले
ओके सर, ओके।
कुनै पनि व्यक्तिले कसैलाई केही कुरा भनिरहेको छ र त्यो कुरा सुन्दाखेरि हामी अब यहाँ नारद बन्नु गाह्रो, हामी आफू नारद बन्नु पर्यो भने यो इन्डाइरेक्ट स्पिच प्रयोग गर्ने हो।
ए
इन्डाइरेक्ट स्पिच भनेकै नारद स्पिच हो कि कुरा लगाउने। कोहीले कुरा गरिरहेको छ भने त्यही कुरा अन्यत्र लगाउनेलाई के भन्छ? नारद भन्छ नि। हो, त्यो नारद मुनि भन्ने स्पिच हो, नारद मुनिले भन्ने कुरा हो।
जहाँ पनि प्रकट हुने।
कुरा लगाउने, अन्यत्र रिपोर्ट गर्ने। जस्तो कुनै ठाउँमा दुर्घटना भयो, प्रत्यक्षदर्शीहरूले के के भन्छन् त्यो कुरालाई लेख्नु पर्यो भने इन्डाइरेक्ट स्पिचमा लेख्नु पर्यो पत्रकारले, उसले भन्यो कि त्यहाँ इन्डाइरेक्ट स्पिच प्रयोग हुन्छ।
Yes sir.
अनि हामी पनि बाटोमा हेर्दै गयौँ, कोही मान्छे दुईजना कुरा गरिरहेको थियो, त्यो उनीहरूले कुरा गरेको कुरा हामीले अब अर्को ठाउँमा कुरा लगाउनु पर्यो है, उनीहरूले त यस्तो भन्दै थियो भन्दाखेरि हामीले यो इन्डाइरेक्ट स्पिच प्रयोग गर्छौँ।
सर यो प्रयोगमा चाहिँ यो हाम्रो चलन चल्तीमा चाहिँ यदि भनेर चाहिँ प्रयोग हुँदैन हुन्छ खास नेपालीमा कि
यस।
हजुर,
नेपालीमा यदि भनेर यसरी हाम्रो चलन चल्तीमा बोल्ने बेला चाहिँ
नेपालीमा छैन, नेपालीमा छैन सर। खासमा नेपालीमा अब व्याकरणविदहरूले त अब राखेको छ प्रत्यक्ष र अप्रत्यक्ष कथन भनेर, त्यहाँ कथन भनेर एउटा च्याप्टर नै छ, तर हामी नेपालीहरूले प्रयोग गर्दैनौँ त्यति हाम्रो भाषामा।
वास्तविक व्याकरण अनुसार चाहिँ बोल्न पर्ने भाषा चाहिँ यो रहेछ त्यसो भए नेपाली।
शुद्धसँग बोल्ने नेपालीले पनि यही नै हो। रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिकेको थियो। त्यो कुनै कुनै अब अलिकति व्याकरणविदहरू कसैले त बोल्छन्, तर सबैले बोल्दैनन् हाम्रो नेपालमा, मिलाएर बोल्दैनन्।
रामले सीतालाई मैले अङ्ग्रेजी सिकेको छु, रामले सीतालाई भन्यो मैले अङ्ग्रेजी सिकेको छु, सिकेको छु। रामले सीतालाई आफूले अङ्ग्रेजी सिकेको छ कि छैन भन्ने कुरा बतायो, त्यति प्रयोग हुनु। रामले सीतालाई सोध्यो यदि उसले अङ्ग्रेजी सिकेको थियो। मैले उसलाई सोधेँ यदि उसले अङ्ग्रेजी सिकेको थियो। अब हामी नम्बर 4 मा जान्छौँ। रामले सीतालाई भन्यो मैले अङ्ग्रेजी के हुन्छ होला भन्नुहोस् त? सिक्छु,
सिक्दै आइरहेको छु।
सिक्छु, सिकिरहेको छु, सिकेको छु, सिक्दै आइरहेको छु। यो त फेरि प्रश्न हो, क्वेसन मार्क छ होइन। रामले सीतालाई भन्यो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। राम सेड टु सीता के हुन्छ होला? Ram said to Sita,
Have I been learning English?
Yeah, have I been learning English? रामले सीतालाई सोध्यो हैन, राम सेड सीता, रामले सीतालाई भन्यो have I been learning English? अब यहाँ के हुन्छ? यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो, सिक्दै आइरहेको कसरी भनिन्छ?
He had been learning English हुन्छ क्या फेरि?
त्यही नै हो, he had been learning English. Ram asked Sita if he had been learning English. उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। त्यो हुन्छ। यसरी have I been learning English, यो यसमा क्वेसन हामीले if he had been learning English यस्तो हुन्छ। अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने के हुन्छ? जस्तो हामीले यसलाई कसरी सोध्नु पर्यो भने, कसरी सोच्नु पर्यो भने डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको जस्तो अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ पहिले हामीले राम्रोसँग बुझ्नु जरुरी छ। जस्तो प्रेजेन्ट टेन्समा जस्तो रामले सीतालाई भन्यो, ल एउटा इन्ट्रोगेटिभकै फेरि प्र्याक्टिस गरौँ है त। अर्को सेन्टेन्स INTERROGATIVE interrogative. Present टेन्सको इन्ट्रोगेटिभ, प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभमा पहिलो नम्बरमा के हुन्छ? जस्तो मानौ रामले सीतालाई भन्यो तिमी अङ्ग्रेजी, अथवा सीताले रामलाई भनिन् भनौँ न ल, सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्, के भनिन्? तिमी अङ्ग्रेजी सिक्छौ भनिन् ल।
सर, यो इक्जाम्पलमा पनि लर्न बाहेक अरू अरू भर्बहरूबाट पनि सिक्दा प्र्याक्टिस अरू भर्बको नि हुन्थ्यो कि?
ल अरू राखौँ न त ल। सीताले रामलाई भनिन्, के भनिन्? तिमी अङ्ग्रेजी बोल्छौ भनिन् है त ल। तिमी अङ्ग्रेजी, अहिले यही नै राखौँ है त, तिमी अङ्ग्रेजी बोल्छौ भनेर सोधिन्। कसले कसलाई, कसले कसलाई भनेको कुरा?
सीताले रामलाई।
रामलाई भनेको कुरा के हो? तिमी अङ्ग्रेजी बोल्छौ भयो है त। अब यसलाई हामीले यो नम्बर 1 भनेको सिम्पल प्रेजेन्ट भयो, हामी त प्रेजेन्ट टेन्समै छौँ नि त अहिले, होइन र? ल, सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी बोल्छौ, कसले भन्ने यसलाई?
Sita said to
Said to Ram.
Ram.
यहाँ सेड टु किन भनेको? सीता सेड राम भनेको त हुन्थ्यो नि, किन सेड टु राम भनेको? किनभने यहाँ दुईवटा सब्जेक्ट र अब्जेक्ट दुवै छ, सीता पनि छ, राम पनि छ, सेड टु भयो। सीता सेड टु राम, तिमी अङ्ग्रेजी बोल्छौलाई के भन्छ इङ्ग्लिसमा?
You learn English.
Are you do you speak English?
Do you
Do you
Are you भन्दा
Do you speak, do you speak learn English?
speak, Do you speak English? अब क्वेसन मार्क अनि इन्भर्टेड कमा बन्द भयो। ओके, यो कुन सेन्टेन्स भयो? Do you speak English interrogative भयो होइन?
इन्टरगेटिभ।
कुनको नम्बर 1, प्रेजेन्ट टेन्सको नम्बर 1 भनेको सिम्पल प्रेजेन्टमा छ यो हो। अब यसलाई हामीले के बनाउनु पर्यो? सीताले रामलाई सोधेको प्रश्न, सीताले त रामलाई तिमी अङ्ग्रेजी बोल्छौ भनेर सोधिन्, हामी नेपालीमा त यसो भनिराखेका हुन्छौँ। सीताले रामलाई तिमी अङ्ग्रेजी बोल्छौ भनेर सोधिन् भनिरहेको हुन्छौँ हामीले, हो। अब इङ्ग्लिसमा त त्यसो हुँदैन। भनिनलाई के गर्नु पर्यो? यहाँ त क्वेसन मार्क छ नि त पछाडि, हो। भनिनलाई के भन्नु पर्यो?
सोधिन्।
सीताले रामलाई सोधिन्। त्यही भएर हामीले पहिला आफ्नो भाषामा बनाउन सिक्यौँ भने अनि सजिलो हुन्छ। यदि सुरु सुरुमा, पछि पछि त हामीले यो जिटी मेथड बिस्तारै छोड्नुपर्छ है, यसले असर गर्छ। हामीले क्रमशः इङ्ग्लिस मिडियममा हाम्रो माइन्डलाई नै हामीले इङ्ग्लिस ओरिएन्टेड बनाउनुपर्छ। हामीले जस्तो इङ्ग्लिसमै सोच्ने हो, हरेक वर्डहरू हरेक एक्टिभिटिजलाई इङ्ग्लिसमै सोच्ने, इङ्ग्लिसबाट नै एक्सप्रेस गर्ने भन्नुपर्छ। तर हामीले यो सुरुवातीमा बेसिक लेभलमा हामीले बेसिक लेभल इङ्ग्लिसमा मात्रै हो यो जिटी मेथड प्रयोग गर्ने। पछि पछि हामी एडभान्स लेभलमा पुग्यौँ अन्त फ्लुएन्टली आउनुपर्छ, जसले हामीलाई नेपाली भाषा हाम्रो माइन्डमा आउँछ, त्यसरी नै इङ्ग्लिस वेमा हामी जानुपर्छ। सीताले रामलाई सोधिन्, अब भनिनलाई हामीले के गर्यौँ? सोधिनमा लियौँ। कमा इन्भर्टेड कमालाई के गर्ने भनेको थियौँ हामीले? अक्सर के गर्ने?
If वा
यदि।
यदिमा लैजाने है। तिमी अङ्ग्रेजी बोल्छौलाई के भन्ने? तिमी भनेको को हो? राम हो नि, हो।
राम।
राम भनेको के भयो?
Ram.
उसले
He.
उसले।
अङ्ग्रेजी
बोल्थ्यो।
यदि अङ्ग्रेजी बोल्थ्यो अथवा बोल्यो हो, यदि उसले अङ्ग्रेजी बोल्यो।
बोल्छ।
सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्यो अथवा बोल्थ्यो भन्न पनि सकिन्छ। कतिपय यही हो ट्रान्सलेसन मेथडको अलिकति कमजोर पक्ष भनेको ठ्याक्कै हामीले उल्था गर्दाखेरि कहिलेकाहीँ नेपालीमा नमिले जस्तो हुन्छ होइन। जस्तो सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्थ्यो भन्ने कि अब बोल्यो भन्ने त होइन। अब यो ट्रान्सलेसन मेथडबाट जाँदाखेरि अलिकति नमिले जस्तो चाहिँ लाग्छ हामीलाई, तर हुनुपर्ने त फेरि यही हो, फेरि इङ्ग्लिसमा हुनुपर्ने। सोधिनलाई के भन्छ अब? सेड टु सीता
Sita asked Ram
Asked
Ram भनेको अब यदि
Ram if
if he spoke English.
if he
If
if
हामीले अक्सर प्रयोग गर्छौँ। ल भनेपछि Ram said to comma inverted comma if भयो।
spoke English. If he
उसले अङ्ग्रेजी बोल्थ्यो भन्दा he spoke.
he spoke.
He spoke English.
English.
अब हामीले इन्डाइरेक्ट क्वेसन बनाउने तरिका यही नै हो, योभन्दा अर्को छैन होइन। जस्तो do you speak इङ्ग्लिसलाई हामीले लिनुपर्ने he spoke इङ्ग्लिसमै हो। अर्थात् यदि सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ छ भने हामीले के गर्नु पर्यो? सिम्पल पास्ट टेन्सको अफर्मेटिभमा लिनु पर्यो। सिम्पल प्रेजेन्ट टेन्सको यहाँ अरू केही पनि गरेको होइन, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभलाई सिम्पल पास्ट टेन्सको अफर्मेटिभमा लिएको। यसरी Sita said to Ram, do you speak English? तिमी अङ्ग्रेजी बोल्छौ छ भने Sita asked Ram if he spoke English भन्नुपर्छ। हामीले अन्यत्र बताउँदा सीताले रामलाई भनेको कुरालाई हामीले सुन्यौँ, त्यो कुरा सीताले त रामलाई यसो सोधिन्, यस्तो सोधिन्, सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्थ्यो। Sita asked Ram if he spoke English भन्नुपर्छ। नेपालीमा पनि भन्ने तरिका यही नै हो। खास हामीले भाषागत त्रुटि गरिराखेको छौँ। सीताले रामलाई सोधिन् उसले अङ्ग्रेजी बोल्थ्यो कि बोल्थेन भनेर सोधिन्, अब यस्तो पनि हुन्छ। खासमा सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्थ्यो नै हुन्छ। र दोस्रो वाक्यमा जाँदा के हुन्छ ल? सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी के हुन्छ? तिमी अङ्ग्रेजी बोलिरहेका छौ अथवा तिमी अङ्ग्रेजी बोल्दैछौ, के हुन्छ? नम्बर टूमा जाँदा त यो हुन्छ नि त। सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी बोलिरहेका छौ।
Are you speak?
Sita said to Ram,
Sita said Ram.
Said to Ram, Said to Ram, अब कमा इन्भर्टेड कमा सुरु।
Are you
are you speaking English?
बोलिरहेका छौ? Are you
speaking English?
Speaking English? ल, कुन tense? Which tense is this? Are you speaking English कुन टेन्स भयो? अघि do you speak English थियो, अहिले are you speaking English?
Present continuous, sir.
Present continuous interrogative, okay. अब यसलाई हामीले के गर्नु पर्यो? अघि सिम्पल प्रेजेन्ट इन्ट्रोगेटिभलाई के गरेका थियौँ हामीले?
Past.
Simple past.
Past Continuous.
Simple.
Simple past interrogative कि अफर्मेटिभ?
अफर्मेटिभ।
Affirmative, affirmative.
past अफर्मेटिभमा लगायो हो नि। सिम्पल प्रेजेन्ट इन्ट्रोगेटिभलाई सिम्पल पास्ट अफर्मेटिभमा लिएको हो। यो चाहिँ ख्याल गर्नु है हजुरले। फेरि हामीलाई do does डिडमा झुक्किन्छौँ। अघि कतिपय हजुरले "Are you speaking English" भनिरहनु भएको थियो। Are you speaking यहाँ हुन्छ आर त युज। नम्बर वानमा त डुको प्रयोग हुन्छ। तिमी अङ्ग्रेजी बोल्छौ भन्दा डु गर्ने हो, आर होइन। यु भन्यो कि हामीलाई आर आइहाल्छ दिमागमा, होइन? तिमी अङ्ग्रेजी बोल्छौ भन्दा पनि are you हुन्छ होला, यस्तो आइराखेको हुन्छ। त्यस्तो होइन। तिमी अङ्ग्रेजी बोल्छौ भन्दा "Do you speak English" भन्ने हो। त्यो सिम्पल प्रेजेन्ट इन्ट्रोगेटिभ हुन्छ, त्यसलाई हामीले सिम्पल पास्टको अफर्मेटिभमा लिनुपर्छ। तिमी अङ्ग्रेजी बोलिरहेका छौ भन्दा, तिमी अङ्ग्रेजी बोलिरहेका छौ भन्दा के हुन्छ यो? तिमी अङ्ग्रेजी बोलिरहेका छौ भन्दा यो के हुन्छ? तिमी अङ्ग्रेजी बोलिरहेका
Are.
Are you?
Are you speaking? त्यस्तो अवस्थामा स्पिकिङ इङ्ग्लिस
तिमी अङ्ग्रेजी बोल्दैछौ भने भन्न मिल्छ सर, होइन?
मिल्यो, मिल्यो, मजासँग। बोलिरहेका छौ र बोल्दैछौ एउटै हो। यो दुइटै अर्थ लाग्छ यसले। यसमा त कन्फ्युजन हुनु भएन। बोल्दैछौ, बोलिरहेका छौ भन्दा यो प्रेजेन्ट कन्टिन्युस। हामीले बोल्दैछौ, तिमी अङ्ग्रेजी बोल्दैछौ अथवा तिमी अङ्ग्रेजी बोलिरहेका छौ, अझै अझै बोल्दैछौ अथवा अहिले बोलिरहेका छौ भन्दा यो नै हुन्छ। Are you speaking English नै हुन्छ। अब यसलाई हामीले यो त के भयो? डाइरेक्ट भयो, होइन र? यो त डाइरेक्ट क्वेसन भयो नि त। डाइरेक्ट स्पिचमा यो डाइरेक्ट क्वेसन भन्छ यस्तोलाई। अब हामीले इन्डाइरेक्ट बनाउनु पर्यो भनेपछि के हुन्छ त? सीताले सीताले रामलाई
सीताले सोधिन्।
सोधिन्, भनिन् होइन, सोधिन्। किन? यहाँ क्वेसन छ नि त। यदि यदि बढी ल, यदि, if whether प्रयोग गरिन्छ। यदि तिमी भनेको राम हो नि। यदि उसले, राम भनेपछि उसले भन्नु पर्यो नि। अब अङ्ग्रेजी, यदि उसले अङ्ग्रेजी बोलिरहेको, यदि उसले अङ्ग्रेजी बोलिरहेको थियो। अब मिल्यो नि। तिमी अङ्ग्रेजी बोलिरहेका छौ भन्दा सिम्पल प्रेजेन्ट इन्ट्रोगेटिभ। यदि उसले अङ्ग्रेजी बोलिरहेको थियो, सिम्पल पास्ट अफर्मेटिभ। इन्ट्रोगेटिभ अफर्मेटिभमा गइहाल्छ। ल, अब के भन्ने हामीले? सीताले रामलाई सोधिन् भन्दा के भन्ने? सीता सेड टु के हुन्छ?
Ask.
Asked.
Ask Ram.
अब कमा, इन्भर्टेड कमालाई केमा लिने?
If.
If. अब उसले भन्दा के भन्ने?
He.
H capital हुँदैन। If he, यदि भन्दा इफ, यदि उसले अङ्ग्रेजी बोलिरहेको थियो, if he
He were.
होइन, was
Was speaking.
Speaking English यो हुन्छ। वाज स्पिकिङ इङ्ग्लिस हुन्छ। यसरी सीताले रामलाई भनिन्, तिमी अङ्ग्रेजी बोलिरहेका छौ। सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोलिरहेको थियो। यो भयो यो डाइरेक्ट क्वेसन। यो भयो के भयो? Indirect question. Sita asked Ram if he was speaking English. यो पनि क्वेसन नै हो। यसमा क्वेसन मार्क छैन। इफले दुईटा सेन्टेन्सलाई जोडेको छ, but this is also a question. यो पनि क्वेसन हो। Sita asked Ram if he was speaking English. तर क्वेसन त हो, तर कसैलाई गरेको क्वेसनलाई हामीले प्रश्न भन्नु पर्यो भने यो क्वेसन हुँदैन, अब अफर्मेटिभमा जान्छ। ल, अर्को के होला? नम्बर थ्रीमा जाँदा के हुन्छ? सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन् उसले अङ्ग्रेजी
सिकेको छ।
होइन, तिमीले अङ्ग्रेजी के थियो?
सिकेको थियो।
सिकेको कि बोलेको?
बोलेको थियो।
बोलेका छौ भन्ने हो नि, होइन र? के होइन र? तिमीले अङ्ग्रेजी बोलेका छौ भयो है त। तिमीले अङ्ग्रेजी बोलेका छौ भयो। सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी बोलेका छौ भयो, होइन र? 3 नम्बरमा यही त हो नि। तिमीले अङ्ग्रेजी बोल्छौ, तिमीले अङ्ग्रेजी बोलिरहेका छौ, तिमीले अङ्ग्रेजी बोलेका छौ, अथवा के तिमीले अङ्ग्रेजी बोलेका छौ भन्न पनि सकियो। सीता, ल हजुरहरूले बनाउन सक्नुहुन्छ। सीता सेड टु राम के हुन्छ होला?
Have
Have you
Have you learned, have you
Have you
spoke
English?
spoken English?
अब के हुन्छ होला? Have you spoken English? अब यो नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु त गाह्रो छैन, युको पछाडि नट राखे पनि भयो। Have you not spoken English अथवा haven't you spoken English गरिदिँदा हुन्छ। अहिले हामी इन्ट्रोगेटिभ गरिरहेका छौँ। ल सीताले, अब के हुन्छ होला यसको इन्डाइरेक्ट स्पिच? सीताले रामलाई भनिन् कि सोधिन् भन्ने यहाँ?
सोधिन्।
कमा इन्भर्टेड कमालाई यदि तिमीले भनेको अङ्ग्रेजी बोल्ने को हो?
राम।
राम हो भने हामीले के भन्नु पर्यो? यदि उसले भन्नु होइन र? यदि उसले, अनि के हुन्छ होला?
अङ्ग्रेजी बोलेको थियो,
यदि उसले अङ्ग्रेजी
बोलेको थियो।
बोलेको थियो। ल यदि डाइरेक्ट स्पिचमा simple sorry present perfect interrogative छ भने के छ भने simple present sorry present perfect interrogative छ भने इन्डाइरेक्ट स्पिचमा के हुँदो रहेछ? प्रेजेन्ट पर्फेक्ट इन्ट्रोगेटिभलाई के गर्ने? प्रेजेन्ट पर्फेक्ट इन्ट्रोगेटिभलाई
Past perfect कन्टिन्यूको offer
past पर्फेक्टलाई अफर्मेटिभमा लाने।
एकचोटि बुझ्नु पर्यो। प्रेजेन्ट पर्फेक्ट इन्ट्रोगेटिभ छ भने यो कहाँ जान्छ? पास्ट पर्फेक्ट अफर्मेटिभमा जान्छ। यो कुरा बुझ्नु पर्यो है त। प्रेजेन्ट पर्फेक्ट इन्ट्रोगेटिभलाई के गर्ने? पास्ट पर्फेक्ट अफर्मेटिभमा लिनु पर्यो। अब हामीले चेन्ज नै गर्नु छ भने यो गर्नु पर्यो। अब बोल्दाको अवस्थामा चाहिँ अब यो सिचुएसन अनुसार यसरी बोल्नुपर्ने हुन्छ। सीताले रामलाई सोधिन्। ल सीताले, सीता सेटुलाई के गर्नु पर्यो?
Asked
Asked
Sita asked Ram, Sita asked Ram हरू
Ram if
अब कमा इन्भर्टेड कमालाई इफ गर्नु पर्यो। यदि इफमा गयो
he he had
had, if he had
बोलेको थियो भन्दा he had
He had spoken
spoken
speech, Full stop दिनु पर्यो।
English.
इन्डाइरेक्ट स्पिच भइहाल्यो यो। यो direct speech. Sita said to Ram, have you spoken English? Direct speech भयो। Sita asked Ram if he had spoken English. Indirect speech. यदि सेन्टेन्स, यदि रिपोर्टेड स्पिचमा प्रेजेन्ट पर्फेक्ट इन्ट्रोगेटिभ छ भने पास्ट पर्फेक्ट अफर्मेटिभमा लिनुपर्ने हुन्छ। इन्ट्रोगेटिभ देख्यो कि हामीले अफर्मेटिभमा लिइहाल्नु पर्यो। ल नेक्स्ट वान, ल फेरि अब नम्बर 4 मा जाउँ। नम्बर 4, सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी के हुन्छ ल? बोल्छौ, बोलिरहेका छौ, बोलेका छौ र बोल्दै आइरहेका छौ।
बोलिआइरहेको
तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छौ भन्नुपर्ने। कुन टेन्स भयो यो? प्रेजेन्ट
Present perfect continuous.
Present
perfect के भयो?
Continuous.
भयो। ल डाइरेक्ट स्पिचमा के हुन्छ?
ल, डाइरेक्ट स्पिच।
Sita.
ल, You can make direct speech.
Sita.
सजिलो छ, माथि नेपाली अनुसार नै बनाउन सक्छौँ।
Sita.
Sita said to Ram.
Sita to Ram.
Sita said to Ram, very good. किनभने त्यहाँ सीता र राम दुईटा व्यक्ति भएकोले सेड टु भयो, नत्र त सेड मात्रै हुन्थ्यो। राम नभएको भए सीता सेड मात्रै हुन्थ्यो।
Have you been?
Have you been learning English?
Have you been?
Sita.
Sita.
Sita said to Ram. Sita said to Ram. Sita said to Ram. सीताले रामलाई भनिन्, तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छौ भन्दा के भन्ने हो? Have you
Have you been
Have you been
Been learning English?
Yes, have you
speaking?
Have you been
Sorry, have speaking English? Have you been speaking English? तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छौ।
बोल्दै।
बोलिरहेका छौ भन्दा are you speaking English हुन्छ। बोल्छौ भन्दा do you speak English? बोलिरहेका छौ are you speaking English? बोलेका छौ have you spoken English? बोल्दै आइरहेका छौ have you been speaking English, होइन र? अब हामीले यो डाइरेक्ट स्पिच पनि बनाउन जान्नु पर्यो। चारवटा हो प्रेजेन्ट टेन्स, चारवटै हामीले बुझ्नु पर्यो। प्रेजेन्ट टेन्समा चारवटै भन्छ इन्ट्रोगेटिभ। एउटा do you speak English, तिमी अङ्ग्रेजी बोल्छौ भन्दा do you speak English. कसैलाई हामीले तिमी अङ्ग्रेजी बोल्छौ भन्दा do you speak English. Do you go out, तिमी बाहिर जान्छौ। Do you play football? Do you love her? Do you cook food? यस्तो भन्नु पर्यो। त्यसपछि आर युबाट गर्नु पर्यो, अनि have युबाट have you plus verb three, अनि have you been plus verb four भयो भने यो present perfect continuous number 4 present tense हुन्छ है त।
सर।
हजुर सर।
यो हजुरले अघि सेड टु सेड मात्रै हुन्छ भन्नुहुन्थ्यो नि, त्यो कस्तो कन्डिसनमा अरे एकचोटि भनिदिनु।
ए, हामी त अहिले यस्तो अब्जेक्ट छैन भने सेड हुन्छ। जस्तो सीताले भने, जस्तो कोहीले व्यक्तिले कसैलाई भन्नुपर्छ भन्ने छ भने मान्छेले एक्लै पनि त बोल्न सक्छ नि। सीताले भनिन्, सीताले भनिन् म थकित छु, म थकित छु। ल, सीताले भनिन् म थकित छु। अब यो डाइरेक्ट स्पिच भयो नि। अब यहाँ त सीताले कसैलाई भनेको छ त? छैन भने के भयो? Sita said I am tired भयो नि त, होइन र? तर सीताले भनेको कुरा त हामीले सुन्यौँ, हामीलाई भने त होइन। तर सीताले भनेको कुरा हामीले सुन्यौँ भने अब हामीले अन्यत्र भन्नु पर्यो। सीताले भन्यो म थकित छुलाई कसरी भन्ने? सीताले अब यहाँ सीताले भने कि
Sita said she was tired.
उनी थकित थिइन् भन्नुपर्ने होला नि त। हो, यस्तो अवस्थामा त सेड टु नहुन सक्छ। सीताले कसैलाई भनेको हो भने सेड टु हुने हो। जस्तो सीताले यहाँ रामलाई भनेको भने सेड टु राम भएको हो। अब सीताले एक्लै बोलेको हो भने त, जस्तो सीताले भनिन्, Sita said I am tired, म थकित छु भनिन् उनले भने यसलाई इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब यहाँ टोल्ड दुनियाँ गर्नै पर्दैन। के गर्ने? सिधै इन्डाइरेक्ट स्पिचमा सीता
Sita said
that होइन, को थाकेको?
that
सीता हो नि त। फर्स्ट पर्सनलाई के गर्नुपर्छ? हामीले सब्जेक्ट अनुसार लिनुपर्छ। आई भनेको फर्स्ट पर्सन हुन्छ। आई र we
She was tired.
I भनेको त सीता हो नि, त्यसैले फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सन 1 2 3 भन्ने रुल छ सर, यहाँ पछि आउँछ। मैले अहिले हजुरलाई यो भन्नु नभन्नुको कारण मैले SON सन 1 2 3 किन भनिराखेको छैन भने हजुरहरू यहाँ अहिले सन 1 2 3मा गयो भने फेरि हामी कन्फ्युजन पर्छौँ। यो कहाँदेखि भयो यो सन 1 2 3, सन 1 2 3 रुल भन्ने छ एउटा। अब फर्स्ट पर्सन सेकेन्ड पर्सन पनि नलिनुको कारण अहिले इजी वेबाट हामीले कसरी यसलाई इन्डाइरेक्ट बनाउन सक्छौँ त्यति नै हामीले गर्नुपर्छ। So Sita said that, I भनेको सीता हो भने सिधै सीता नभन्ने, अब सीमा लैजानुपर्छ, नाउनलाई प्रोनाउनमा लिनुपर्ने हुन्छ। सी वाज टायर्ड भन्ने हो, होइन? जस्तो Sita said I am tired, यो डाइरेक्ट स्पिचमा छ। अब यो सीताले एक्लै भनेको कुरा, कसैलाई भनेको होइन, सीताले आफैले एक्लै भनेको कुरा। Sita said I am tired, यो कुरा हामीले सुन्यौँ र हामीले सुनेर सीता त थाकेकी छन् रे भन्नु पऱ्यो भने Sita said that she was tired भन्ने हो, I was tired भन्ने होइन। Sita said that she was tired, हामी थाकेका त होइन नि, थाकेको त सीता हो, त्यसैले she was tired. यसरी इङ्ग्लिसमा इन्डाइरेक्ट स्पिच युज हुन्छ। Sita said that I was tired भन्ने होइन हामीले। सीताले यस्तो भनिन् कि Sita said that Sita she was tired भन्ने हो। Sita said that Sita was tired पनि भन्ने होइन।
Sita said that she was tired. नाउनलाई हामीले प्रोनाउनमा लिनुपर्छ। यस्तो अवस्थामा सेड मात्रै हुन्छ, टोल्ड पनि गर्नु पर्दैन। तर यदि अब्जेक्ट छ, सीताले अरू कसैलाई भनेको हो, जस्तो सीताले रामलाई भनेको हो भने यस्तो अवस्थामा सेड टु लाग्छ। अब यहाँ यदि अफर्मेटिभ नेगेटिभ सेन्टेन्स भनेको हो भने त सेड टुलाई टोल्ड गर्नुपर्छ। इन्ट्रोगेटिभ अथवा नेगेटिभ इन्ट्रोगेटिभ डब्लुएच क्वेसन छ भने त्यस्तो अवस्थामा फेरि हामीले के गर्नुपर्छ? सेड आस्क्ड गर्नुपर्छ। अर्थात् भनिनलाई के गर्नु पर्यो? यो हाम्रो चौथो सेन्टेन्स, सीताले रामलाई अब के गर्नु पर्यो? भनिन् भन्ने हो त होइन,
सोधे।
यदि सीताले रामलाई सोधिन्, यदि कसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो? रामले हो नि, रामले हो नि त अङ्ग्रेजी बोल्ने त, त्यस कारणले उसले भन्ने हो, रामले भन्ने होइन।
रामले।
यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो, यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो, यसरी लिनुपर्छ।
बोल्दै आइरहेको थियो।
यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो। अब यसलाई लिनु पर्यो भने हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब हामीले के बुझ्नु पर्यो भने सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो, सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्थ्यो, यदि उसले अङ्ग्रेजी बोलिरहेको थियो, यदि उसले अङ्ग्रेजी बोलेको थियो, यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो। अब यसलाई त हामीले उल्था गर्न सक्छौँ नि, ट्रान्सलेट गर्न सक्छौँ नि, होइन र? जस्तो यस्तो खालको Indirect वाक्य दियो भने हजुरहरूले त्यसलाई इङ्ग्लिसमा बनाउन सक्नुहुन्छ।
Yes sir.
अब जस्तो सीताले रामलाई सोधिन् होइन, यदि उसले अङ्ग्रेजी बोल्थ्यो, अङ्ग्रेजी बोलिरहेको थियो, अङ्ग्रेजी बोलेको थियो, अङ्ग्रेजी बोल्दै आइरहेको थियो। प्रेजेन्ट हुँदैन यहाँ, इन्डाइरेक्ट स्पिचमा त प्रेजेन्ट टेन्स हुँदैन नि लगभग।
Yes sir. Yes.
सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो।
Sita asked Ram.
Sita
Asked Ram.
Ram यदिलाई के गर्ने?
Sita
If
Was speaking in English.
अब अङ्ग्रेजी बोल्दै आइरहेको थियो।
had He had been.
He was speaking English.
He had
He had been
He had been speaking English.
speaking.
He had been speaking English.
He had been speaking English.
यदि भन्दा इफ भयो, कमा इन्भर्ट कमा इफमा आयो, सेड टु के भयो त आस्क्ड भयो।
Speaking. He had been speaking English.
सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो। यसमा चारवटा वाक्य हुन्छ Indirect स्पिचको, हेर्नुहोस् है, डाइरेक्ट स्पिचको पनि चारवटा भयो।
Sita.
जस्तो सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी बोल्छौ, तिमीले अङ्ग्रेजी बोलिरहेका छौ, तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छौ, सरी बोलेका छौ र तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छौ। चारवटा वाक्य डाइरेक्टको भयो। त्यसरी चारवटा वाक्य इन्डाइरेक्टको, जस्तो उसले अङ्ग्रेजी बोल्थ्यो, उसले अङ्ग्रेजी बोलिरहेको थियो, उसले अङ्ग्रेजी बोलेको थियो र उसले अङ्ग्रेजी बोल्दै आइरहेको थियो मा जान्छ। अब अर्को कुरा के बुझ्नु पर्यो, यदि डाइरेक्ट स्पिचमा इन्ट्रोगेटिभ छ भने होइन, इन्डाइरेक्ट स्पिचमा जाँदा के हुँदो रहेछ? अफर्मेटिभ। सिम्पल प्रेजेन्टको इन्ट्रोगेटिभ छ भने सिम्पल पास्टको अफर्मेटिभ, प्रेजेन्ट कन्टिन्युसको इन्ट्रोगेटिभ छ भने पास्ट कन्टिन्युसको अफर्मेटिभमा लिनु पर्यो, प्रेजेन्ट पर्फेक्टको इन्ट्रोगेटिभ छ भने पास्ट पर्फेक्टको इन्ट्रोगेटिभमा लिनु पर्यो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको इन्ट्रोगेटिभ छ भने पास्ट पर्फेक्टको इन्ट्रोगेटिभमा लिनुपर्छ है त। ल, आज धेरै नगरौँ, लगभग यति गरौँ। हामीले कम्तीमा इन्ट्रोगेटिभ सेन्टेन्सेसबाट कसरी इन्डाइरेक्ट स्पिच बनाइन्छ भन्ने कुरा आज छलफल गऱ्यौँ। भोलि हामी नेगेटिभ इन्ट्रोगेटिभ डब्लुएच क्वेसनबाट कसरी बनाइन्छ त्यो गऱ्यौँ भने लगभग प्रेजेन्ट टेन्स सकिन्छ। त्यसै गरी पास्ट टेन्सको पनि आफ्नै नियम छ, फ्युचर टेन्सको पनि आफ्नै नियम छ। इन्डाइरेक्ट स्पिच कसरी बनाउने, अब यो त्यति गाह्रो होइन। डाइरेक्ट स्पिच भनेको कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्ने अथवा व्यक्त लेख्ने कुरा हो, तर व्यक्त गर्दा भन्दाखेरि हामीले इन्डाइरेक्ट स्पिच प्रयोग गर्नुपर्छ। कसैले भनेको कुरा हामीले सुनिसकेपछि त्यो कुरालाई अन्यत्र लाउनु पर्यो, अन्यत्र भन्नु पर्यो भने के हुन्छ, इन्डाइरेक्ट स्पिचमा भन्नुपर्छ। र त्यही इन्डाइरेक्ट स्पिच कसरी गराउने होइन, जस्तो have you been speaking English भनेर यो सोधेको कुरालाई हामीले सीताले रामलाई सोधेको कुरालाई अन्त लगाउनु पर्यो भने Sita asked Ram if he had been speaking English भन्ने हो। सीता आस्क्ड राम अथवा Sita said to Ram have you been speaking English भन्ने होइन, होइन। यो यही कुरालाई जस्ताको तस्तै भन्नु हुँदैन होइन। हामीले कुन कुरामा भन्नुपर्छ, अन्त भन्नुपर्दा यो प्रयोग गर्नुपर्छ, इन्डाइरेक्ट स्पिच प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मुख्य कुरा यही नै हो है त। हामीले अन्यत्र भन्नुपर्दा यो दोस्रो वाक्य भन्नुपर्छ, इन्डाइरेक्ट स्पिचमा भन्नुपर्छ कसैले भनेको कुरालाई सुनेर अन्यत्र भन्नु पर्यो भने यो तल्लो स्पिच प्रयोग हुन्छ, यो माथिल्लो स्पिच प्रयोग हुँदैन। ल, thank you so much, have a nice day.
Thank you sir.
Thank you, sir.
हस्, thank you.
Thank you sir. यो क्लास हाम्रो आजैबाट सर, यो नयाँ च्याप्टर सुरु भयो कि हिजो अस्तिबाट हो सर?
यो त भइसक्यो सर, 3 दिन भयो।
ए, त्यही भएर मलाई म छुट्याएको थिएँ कि सर, त्यही भएर अलिक।
ए।
ठिक छ, म भिडियो हेरेर रिकभर भइहाल्छु सर।
हस् हस् हस्।
हस् सर।